सबै साथीहरूलाई नमस्कार टक्राउन चाहन्छु। ठ्याक्कै मेरो भिडियोमा फोटो देखिनुपर्छ अहिले भन्ने कुराहरू छैन। म चाहिँ यो सागको विषयमा तपाईँले घरमा पकाउन ल्याएको सागहरू कसरी चिन्ने त, त्यो विष पर्याप्त मात्रामा विष छ कि छैन भन्ने कुरा तपाईँले यस्तो रायोको साग जति बजारमा तोरीको साग लगायतको विभिन्न कुराहरू किनेर ल्याउनुहुन्छ त्यसमा विष छ कि छैन, समस्या छ कि छैन भन्ने कुरा कसरी पत्ता लगाउने त? हुनसक्छ तपाईँलाई त्यो विषयमा कन्फ्युज हुनसक्छ। र त्यसमा विकासे मल हालेको भन्नाले युरिया, डिएपी लगायतका विभिन्न तत्त्वहरू हालिएको जुन साग हो कि अर्को नर्मल सागको कस्तो छुट्याउने तरिकाहरू हामी आज भन्दैछौँ। हामी चाहिँ अहिले प्रत्यक्ष यो सागको फाँटमा, सागको एरियामा, सागको यो नजिक बसेर हामी आज भिडियो बनाइरहेका छौँ। अब हामी तपाईँलाई यो सबै फाँटहरूमा हामी देखाउन चाहन्छौँ। हामीसँग यति धेरै भन्दा पनि थोरै मात्रामा साग भए पनि तपाईँलाई विचारले चाहिँ पुग्ने हिसाबले हामीले यसरी जानकारी दिइरहेका छौँ। हामीसँग अहिले सागको फाँट छ यहाँ। यो सागको फाँटमा तपाईँले धेरै खालको सागहरू देख्न सक्नुहुन्छ। यो रायोको साग देख्न सक्नुहुन्छ, यहाँ एउटा बुटो तोरीको साग देख्न सक्नुहुन्छ। यसरी विभिन्न सागहरू तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले जुन वस्तुको गौतहरू, वस्तुको गोठको नजिक हामीले यो राखेका सँगै वस्तु बाँधेको र त्यसको नजिकै हामीले चाहिँ यसलाई चाहिँ हामीले उ गरेर चाहिँ हामीले बनाएका छौँ साथीहरू। अब सबभन्दा पहिला तपाईँले हामीले बुझ्न पर्ने कुरा के हो त भन्दाखेरि सबैभन्दा पहिला तपाईँले यदि सागहरू प्रयोग गर्दै हुनुहुन्छ है साथीहरू भनेदेखि चाहिँ त्यो विषयमा तपाईँले सावधानी हुनु सबभन्दा ठुलो भूमिका हुनसक्छ है। तपाईँ यदि सावधानी हुन सक्नु भएन भने तपाईँले घरमा ल्याएको साग, घरमा ल्याएको तरकारी चाहिँ तपाईँले साग तरकारी होइन कि तपाईँले विष तरकारी खाइराख्नु भएको छ हो, त्यो छुट्याउनु पर्ने सबभन्दा ठुलो हाम्रो दायित्व हुनसक्छ। जसले गर्दा हामी चाहिँ सागको बोटको नजिक बसेर सागलाई चाहिँ हामीले छोएरै र सागलाई देखाएरै हामी आज भिडियो बनाइरहेका छौँ। सबभन्दा पहिला तपाईँले त्यस्ता सागहरू चिन्नु सबभन्दा आवश्यक छ। त्यो साग कसरी चिन्ने त? हेर्दै चिनिन्छ? चिनिँदैन। दुइटै साग देख्दा के हुन्छ त? कलिलो। यो पनि हामीले गौत हालेर यसरी प्रशस्त मात्रामा गौत हालेर तयार पारिएको साग र युरिया डिएपी हालेर तयार पारिएको साग पनि उस्तै उस्तै हुनसक्छ। अझ त्यो कलिलो, अझ राम्रो, अझ उत्कृष्ट खालको देख्न सक्नुहुन्छ। तर त्यस्तो देख्दैमा त्यो सबैभन्दा राम्रो, सबैभन्दा उत्कृष्ट खालको साग हो त त्यो होइन है साथीहरू। अब विचार गर्नुपर्ने कुराहरू तपाईँले सबभन्दा पहिला आइसकेको छ। हामीले ती दुईटा सागहरूमध्ये चिन्नै पर्ने साग र बुझ्नै पर्ने साग भनेको त्यो कसरी छुट्याउने त तपाईँले? तपाईँको घरमा भान्सामा आइसकेको छ, त्यो छुट्याएर खाने हामीले कसरी छुट्याउन सक्छौँ त भन्दाखेरि सबैभन्दा पहिला तपाईँले घरमा ल्याएको साग दुइटै देख्दा उस्तै हुनसक्छ, दुइटै नै लगभग लगभग तपाईँले छुट्याउन नसक्नुहुन्छ। तर घरमा ल्याएर पकाइसकेपछि तपाईँले अवश्य पनि त्यो छुट्याउन सक्नुहुन्छ साथी। कसरी छुट्याउन सक्नुहुन्छ भन्दाखेरि हामीले सबैभन्दा पहिला जुन साग उस्तै देखिए पनि, उस्तै उस्तै लागे पनि र तिनीहरूको पातमा पनि खासै फरक नभए पनि हामीले पकाउँदाखेरि हामीले छुट्याउन सक्छौँ। जुन तपाईँले जुन गाईबस्तुको गोबर, गौत लगायतको विभिन्न हालेर उमारेको वा फलाएको साग छ, त्यस्तो साग जहिले पनि कस्तो हुन्छ त? त्यो साग भनेको जुन नरम र कलिलो खालको देख्न सकिन्छ। तर हामीले यदि युरिया, डिएपी लगायत औषधि प्रशस्त प्रयोग गरेको साग कस्तो हुन्छ त भन्दाखेरि त्यो साग जुन पकाउँदाखेरि जति पकाए पनि नपाक्ने, क्वार्याङ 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 गर्ने खालको साग छ भने तपाईँले त्यो युरिया, डिएपी लगायत विभिन्न औषधिहरू हालिएको सागहरू भयो। होइन, तपाईँले पकाउँदाखेरि नरम, जति पकाए त्यति नरम हुँदै जान्छ र त्यसमा चाहिँ क्वार्याङ क्वार्याङपन अर्थात् त्यो साह्रोपन चाहिँ हटेको छ भनेदेखि तपाईँको त्यो चाहिँ तपाईँले गाईबस्तुको लगायत विभिन्न कुराहरू हालेर बनाइएको जुन सागहरू हो। अब साग सँगसँगै अन्य कुराहरू पनि विभिन्न कुराहरू तपाईँले ल्याएको तरकारी, अन्य कुराहरू विभिन्न जातको तरकारीहरू सागहरू छ नि, त्यो तरकारीलाई अब तपाईँले त्यस्तो ल्याइसक्नुभयो, झुकिनुभयो, ठ्याक्कै अब नझुकिने पनि गाह्रो हुन्छ नि त। अब बजारमा कति थरी आउँछ भन्ने कुरो थाहा हुँदैन। हो, त्यस्तो सागलाई पनि चिन्नुपर्ने आवश्यक छ। त्यसका लागि चिन्नका लागि हामीले जुन सागलाई चाहिँ के गर्नु पर्यो, हामीले क्वार्याङ क्वार्याङ पार्छ भने अवश्य पनि पकाउँदाखेरि जति पकाए नपाक्ने खालको यदि साग छ भनेदेखि त्यो साग चाहिँ तपाईँले के हो त, जुन विभिन्न विषाक्त पदार्थहरू लगायतका युरिया डिएपी लगायतका विभिन्न तत्त्वहरू हालेर तयार पारिएको साग हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ र त्यो कुरा तपाईँले मनन गर्नुपर्छ। अब त्यो सँगसँगै अन्य कुराहरू पनि छन् है। अब तपाईँले त्यस्तो खालको तरकारीहरू बजारमा प्रशस्त मात्रामा आउँछ, थोरै मात्रामा होइन साथीहरू, अत्याधिक धेरै मात्रामा आइरहेको हुन्छ। हामी झुकिरहेका हुन्छौँ, किन्न बाध्य हुन्छौँ, किनेर खानुपर्ने अवस्था हुनसक्छ। त्यो कारणले पनि अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि घरमा ल्याएको जुन तरकारीहरू छ त्यो तरकारीलाई कम्तीमा पनि आधी घन्टा केमा नुन पानीमा त्यसलाई राखिदिनुहोस्, छोडिदिनुहोस्, पानी हाल्नुहोस्, नुन हालिदिनुहोस्। अब त्यसपछि भएको विभिन्न विषाक्त पदार्थहरू त्यसबाट नष्ट हुँदै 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 जान्छ। केही घटाउँछ, 100% त नहोला साथी, तर पनि त्यसले धेरै नै घटाउने सम्भावना रहन्छ, जसको कारणले गर्दा तपाईँले चाहिँ त्यसरी चाहिँ प्रयोग गर्नुहोस्। अब साग नै चिन्ने उपाय त हामीले भनिसकेका छौँ। यदि तपाईँले ल्याउँदाखेरि जति पकाए पनि नपाक्ने क्वार्याङ क्वार्याङको अवस्था छ भने तपाईँलाई युरिया डिएपी लगायत विभिन्न विषाक्त पदार्थहरू हालिएको साग हो। होइन, तपाईँले पकाउँदाखेरि नरम र असाध्यै राम्रोसँग पाकिरहेको छ, असाध्यै धेरै राम्रोसँग चाहिँ तिनीहरू पाकिरहेको छ र नरमपन बढी आइरहेको छ भने त्यो साग हुनसक्छ। तपाईँले त्यो चाहिँ जुन गाईबस्तुको गोबर सँगसँगै गौतसहित हालिएको उत्कृष्ट खालको साग हुनसक्छ। अब हामीले यसरी त यो ढङ्गबाट चिन्न सक्ने भयौँ, तर अब किनेर ल्याइसकेपछि त हामीले चिन्न सकेनौँ नि। हो, त्यसलाई पनि हटाउनका लागि हामीले जुन विधि भनेका छौँ, तपाईँले एउटा बाटामा वा एउटा कुनै भाँडामा तपाईँको कति किनेर ल्याउनु भएको छ त्यो अनुसारको तपाईँले के हाल्न पर्यो त, पानी पनि हाल्न पर्यो। ठुलो भाँडो धेरै साग छ भने वा अन्य तरकारीहरू छ भने त्यसलाई डुब्ने गरी, कम्तीमा नै डुब्ने गरी चाहिँ पानी हाल्ने र त्यसपछि कम्तीमा पनि 1-2 चम्चा थोरै त्यसमा चाहिँ के हालिदिने, नुन मिसाइदिने, जसले गर्दा तपाईँसँग त्यो भएको विषाक्त पदार्थहरू चाहिँ के हुन्छ त, नष्ट भएर खेर जान सक्ने सबैभन्दा धेरै मात्रामा त्यो सम्भावना रहन्छ साथी। अब कुरो रह्यो हामीले किन्दाखेरि कसरी पहिचान गर्ने त भन्ने हुनसक्छ। अब तपाईँले नियमित रूपमा किनिरहेको ठाउँ कस्तो खालको छ त, कहाँबाट त्यो साग आइरहेको छ, कहाँबाट त्यो तरकारी आइरहेको छ भन्ने कुरा तपाईँले पहिचान गर्न पर्यो। र त्यो पहिचान सँगसँगै तपाईँले त्यस्ता जुन व्यापारीहरू छन्, जुन त्यस्ता खालका किसानहरू छन्, त्यस्ता किसानहरूलाई चाहिँ हामीले बहिष्कार गर्दै जान पर्यो र हामीले त्यसबाट चाहिँ किन्न छोड्दै गइसकेपछि तिनीहरू आफै नै आफ्नो ठाउँमा तल लागेर आउन सक्ने सम्भावना रहन्छ। त्यसैले गर्दा तपाईँले पनि अवश्य पनि विषरहित र स्वस्थ खालको जुन के खान पर्यो त, तरकारी खान पर्यो, भात खान पर्यो, फलफुल खान पर्यो। फलफुलमा पनि तपाईँले यदि त्यस्तै खालको किनेर ल्याइराख्नु भएको छ भनेदेखि तपाईँले चाहिँ के हाल्न सक्नुभयो, त्यही प्रशस्त डुबाउने, थोरै मात्रामा नुन राख्ने, 1-1.5 चम्चा अब आवश्यक अनुसारको त्यसमा कति तपाईँसँग छ त्यो आधारमा पनि हुनसक्छ। हो, त्यसरी पनि राखेर पनि तपाईँले छुट्याउन सक्नुहुन्छ। हो, यस्तो खालको। तर ठ्याक्कै तपाईँले बोटको आधारमा त यसरी जुन राखेको सागलाई छुट्याउन नसक्नु होला तपाईँले किनेर ल्याएको बोटको आधारमा। तर के चाहिँ छुट्याउन सक्नुहुन्छ भने हजुरहरूले पकाउँदाखेरि चाहिँ त्यसलाई छुट्याउन सक्नुहुन्छ। अब त्यस्तो खालको साग कदापि पनि किन्ने प्रयास गर्नु भएन, त्यस्तो खालको साग चाहिँ तपाईँले बहिष्कार गर्दै जानु पर्यो, जसले गर्दा तपाईँलाई स्वस्थ र जीवन आयु लामोको तपाईँले उ गर्न सक्छ साथीहरू। त्यही भएर तपाईँले पनि यो ढङ्गबाट हामीले गर्नुहोस्। आज हामीले चाहिँ यो विषयको भिडियो चाहिँ सबभन्दा महत्त्वपूर्ण, सबै किसानहरूले सबैभन्दा दुःख पाइरहेको, सबैभन्दा छलिरहेको र थाहा नपाइरहेको कुराहरूबाट पनि यसरी जोगिन सकिन्छ भन्ने कुराहरूलाई हामीले यो भिडियो मार्फत हामीले प्रस्तुत गरिरहेका हौँ। ल, ठ्याक्कै हामीले त्यही ढङ्गबाट हामीले चिन्न सक्छौँ। र अब यदि हामीले किनेर ल्याएको सागहरूलाई एकपल्ट तपाईँले ट्राई गर्नुहोस् है। एकपल्ट आफूले गरिसकेपछि मात्रै 100% हो है भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुनसक्छ र त्यो आधारमा तपाईँले मात्रै काम गर्न सक्छ। र यदि अर्काले भनेको कुरामा ठ्याक्कै विश्वास पनि नलाग्न सक्छ धेरै मान्छेहरूलाई। त्यसले गर्दा तपाईँले चाहिँ आज नै तपाईँले त्यो साग छुट्याउने प्रयास गर्नुहोस् है। यदि तपाईँले बजारबाट किनेर ल्याउँदै हुनुहुन्छ भनेदेखि तपाईँले राम्रोसँग सफा गर्नुहोस्। सफा गरिसकेपछि त्यसलाई आधी घन्टा जति थोरै एक चम्ची पानी हालेर त्यसलाई डुबाउनुहोस्, जसले गर्दा त्यसमा भएको विष रहेछ भने पनि हट्दै जान्छ, नभए पनि फरक परेन। त्यसैले गर्दा तपाईँले चाहिँ आजैबाट त्यो ढङ्गबाट काम गर्नुहोस्। र यदि तपाईँले ल्याएको सागहरू यदि धेरै पकाउँदा पनि जति पकाउँदा पनि नपाक्ने अवस्थामा छ भने त्यसमा युरिया, डिएपी लगायतका विभिन्न विषाक्त पदार्थहरू हालिएको हो। र यदि पाक्यो भनेदेखि तपाईँको त्यो गाईबस्तु, गहुँ अर्थात् मल हालेर बनाइएको साग हो भन्ने कुरा छुट्याउन सकिन्छ। र यदि अब जुनसुकै पनि साग पनि यदि हामीले जस्तोसुकै ढङ्गको पनि हुनसक्छ, हामीले छुट्याउने आधार भनेको सबभन्दा बेस्ट र सबभन्दा राम्रो आधार भनेको यही हुनसक्छ। साथी, तपाईँले पनि यो ढङ्गबाट छुट्याउने प्रयास गर्नुहोस् है त। एकपल्ट भन्दै हामी यो भिडियो त बिदा हुन चाहन्छौँ। अर्को नेक्स्ट भिडियो ल्याउने बाचासहित हस्त सम्पूर्णलाई नमस्ते।